नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर ठ्याक्कै यो हावा चलिरहेको छ, यो हावा चलिरहेको यो ठाउँ छ डाँडा, यो चाहिँ म तमोर करिडोरमा छु। यहाँबाट चाहिँ पाँचथर, फेदेङ, ताप्लेजुङ जाने सडक खण्ड हो। र यतिखेर चाहिँ पूर्व मैले यहाँलाई भनिरहेको थिएँ, पटक पटक भनिरहेको, यहाँलाई रिपोर्ट पनि मैले यहाँलाई जानकारी दिइरहेको छु। यो ठाउँमा अहिले पछिल्लो समय आन्दोलनले तातिरहेको अवस्था छ, किनभने गएको शनिबार ताप्लेजुङको पाथिभरा अर्थात् मुकुमलुङ क्षेत्रमा चाहिँ जुन मुकुमलुङ अतिक्रमण रोक्नका लागि बसेका युवाहरूमाथि, आन्दोलनकारीमाथि चाहिँ सशस्त्र प्रहरीले गोली हानेपछि अहिले यो अवस्था सिर्जना भएको छ। र यतिखेर चाहिँ यो दृश्य यहाँ थुप्रै आन्दोलनकारीहरू हुनुहुन्छ तमोर करिडोर क्षेत्रमा। र यो तमोर करिडोर क्षेत्रको यो ठाउँमा अहिले यतिखेर बन्द छ, हडताल छ। र यो चाहिँ कस्तो भने मैले अघि भनिसकेँ, यो तमोर करिडोर क्षेत्रको यो दृश्य हो दर्शक महानुभाव। सामान्य बाइकलाई भने चल्न दिएको रहेछ यहाँ, र अरू गाडीहरू चल्न दिएको छैन। र पहिचानवादी युवा नेतृत्वहरू, पहिचानवादी नेताहरू चाहिँ अहिले यहाँ उपस्थित हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ आन्दोलन जारी रहेको छ। यो ठाउँमा मात्रै नभएर जुन चाहिँ अहिले तेह्रथुमबाट ताप्लेजुङ प्रवेश गर्ने सडकहरू पनि बन्द छन्, आम हडताल छन्। तर यो बेलासम्म, यतिखेरसम्म पनि राज्यले यो आन्दोलनलाई त्यो हिसाबमा सुनेको जस्तो मलाई लागेको छैन दर्शक महानुभाव। र आज यहाँ आइपुगेको छु र यो क्रममा म यहाँको पछिल्लो अपडेट र कसरी आन्दोलन अगाडि बढिरहेको छ त्यो बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु, मसँगै रहनुहोला।
ठिक छ।
यतिखेर चाहिँ हाम्रो यो मुकुमलुङ आन्दोलनको क्रममा हाम्रो युवा पहिचानवादी युवा नेता जेन्टल लाउते, जेन्टलजी नमस्कार, सेवारो, जय मुकुमलुङ है।
नमस्ते सेवारो, जय मुकुमलुङ।
तमोर करिडोरमा
अहिले हामी आज तेस्रो दिन सशक्तका साथ यातायात ठप्प छ। अनिश्चितकालीन जो आन्दोलन हामीले घोषणा गरेका छौँ एकदम सफल भएको छ।
यो आन्दोलन आज तेस्रो दिन आइपुग्दासम्म वार्तामा चाहिँ आह्वान गरियो भन्ने कुरा छ, तर त्यो अब यहाँहरूको आन्दोलनको टिमले चाहिँ हामीलाई जानकारी छैन भन्नुहुन्छ।
हजुर,
के यो राज्यले यहाँहरूको आन्दोलनलाई अलिक बेवास्ता गरेको नसुनेको पो हो कि?
अहिले त्यही देखियो। अब जुन रूपमा हामीले यो बन्द गर्नुभन्दा अगाडि 3-4 दिन अगाडि नै हामीले प्रेस विज्ञप्ति दिएर यदि हाम्रो यो माग सम्बोधन भएन भने, अर्थात् मुकुमलुङमा केवल कार बनाउने काम जो लाइसेन्स दिएको छ त्यो लाइसेन्स खारेज नभइन्जेलसम्म र जुन रूपमा चाहिँ हाम्रो कार्यकर्ताले गोली प्रहार गर्यो उहाँहरूलाई चाहिँ आजीवन क्षतिपूर्ति नदिन्जेलसम्म र चन्द्र मादेन लगायत 3 जना अहिले पनि हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई बिना शर्त रिहा नभइन्जेलसम्म चाहिँ हामी यो आन्दोलन चाहिँ अनिश्चितकालीन रूपमा चाहिँ यातायात बन्द, त्यो पनि हामीले तमोर करिडोर र मेची राजमार्ग दुईटाले फोकस गरेर अनिश्चितकालीन यातायात बन्द भनेर हामीले प्रेस रिलिज गरेका थियौँ।
रिहाई नगर हजुर,
तर आज तेस्रो दिनसम्म आइपुग्दाखेरि पनि सरकारले वास्ता गरेको अवस्था छैन, नसुने जस्तो भइराखेको छ र जनताले हामीले सोधिरहेछन् बन्द कहिले खुल्छ भनेर।
त्यही त सुनेको नसुने जस्तो भइरहेछ।
तर हामीले भन्दैछौँ कि बन्द कहिले खुल्छ ओली सरकारलाई थाहा छ, सङ्घीय सरकारलाई थाहा छ, हामीले थाहा छैन, ताला चाबी उहाँहरूसँग छ भनेर चाहिँ प्रष्ट रूपमा भन्दै आएको छौँ र म उहाँहरूलाई त्यही सुनाउन पनि चाहन्छु।
अब जेन्टलजी, यसरी नै यहाँहरू आन्दोलन गरिरहनुहुन्छ, सरकारले चाहिँ कानमा तेल हालेर बस्यो भने त यो समस्या समाधान नहोला, के गर्नुहुन्छ अब?
हजुर, अब यसको विकल्प हामीले यो चाहिँ साङ्केतिक रूपमा तमोर करिडोर र यो के अरे मेची राजमार्ग बन्द गरेका थियौँ। अब यो आन्दोलन चाहिँ हामी पर्सिदेखि नै सिङ्गो यो एसियन हाइवे र यो कोशी राजमार्गलाई टार्गेट गरेर सप्तकोशी पूर्वका 9 जिल्लालाई चाहिँ केन्द्रित गरेर दोस्रो स्टेपको आन्दोलन चाहिँ अब त्यो रूपमा बढ्छ, 9 जिल्ला बन्द गर्ने र त्यस पछाडि सुने गरेन बढाउँदै 14 जिल्ला फेरि प्रदेश एकभरि त्यो रूपमा चाहिँ हामी बढाउँदै लाने भन्ने हामीले योजना बनाएका छौँ।
भनेपछि यो जस्तै यो आस्थाको एउटा मुन्धुमी आस्थाको केन्द्रमा यो खालको एउटा अतिक्रमण, तर यसमा पनि चाहिँ अब राज्यले यत्रो गोली लागिरहेको अवस्था, साथीहरू मरणसम्म अवस्थामा, मर्न न बाँच्नको अवस्थामा छन् होइन।
हजुर
र हिजो सुन्नुमा आयो एकजना बिरामीलाई घाइतेलाई तपाईँको चाहिँ झन्डै डिस्चार्ज गरेको अवस्था, जबरजस्ती त्यो रोकियो अरे होइन,
हजुर, जबरजस्त, हजुर हो, त्यो पनि छातीमा गोली लागेकोलाई त्यस्तो व्यक्तिलाई जबरजस्त उनीहरूले चाहिँ डिस्चार्ज गर्नु खोजेको थियो।
त्यस्तो मान्छेलाई।
हाम्रो त्यहाँ साथीहरू गएर हामीले नभनिन्जेलसम्म चाहिँ उहाँले डिस्चार्ज दिने काम हुँदैन भनेर हामीले प्रष्ट रूपमा भन्दै आएका छौँ।
भनेपछि सरकारबाट षड्यन्त्रका प्रयासहरू भइरहेका छन्।
एकदम त्यो भइराखेको छ र उहाँहरूले चाहिँ खालि यसलाई चाहिँ कसरी यो आन्दोलनले तोड्ने भन्ने रूपमा लागेको छ। र हिजो जुन रूपमा चाहिँ योगेश भट्टराईले पनि केही बुदागत रूपमा उहाँले चाहिँ त्यहाँ प्रेस रिलिज गरेछ काठमाडौँमा, मैले उहाँको ऊहरू पनि हेरेँ, उसले चाहिँ जबरजस्ती अझ केबल कार बनाउन दिनुपर्छ भन्ने लाइनमा उहाँको प्रेस विज्ञप्ति चाहिँ बोल्छ। म उहाँलाई त्यो स्ट्याटस मार्फत पनि मैले उहाँले भनेको छ थिएँ, उहाँको त्यो प्रेस रिलिज चाहिँ कस्तो छ भन्दाखेरि त्यो के अरे पहाडमा चाहिँ त्यो घाँस देखाएर भैँसी ढाल्छ नि त्यो जस्तो, अनि त्यो चारो दिएर कुखुरा छोपे जस्तो चाहिँ हामीले अल्मलाउने होइन, यहाँ के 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 दिएर पनि मुकुमलुङमा चाहिँ केबल कार चाहिँ बनाउनै पर्छ भन्ने खालको चाहिँ उहाँको त्यो प्रेस रिलिज भएको छ। म उहाँलाई चुनौती दिन्छु, यदि उहाँले सक्नुहुन्छ भने ताप्लेजुङको के अरे मानिने हो उहाँ ताप्लेजुङमा आएर प्रेस रिलिज गरेर देखाओस्, होइन भने चाहिँ काठमाडौँमा लुकेर मुकुमलुङको विरुद्धमा मुकुमलुङमा केबल कार बनाउने आशयले उहाँ नबोलोस्। हामी चुनौती दिन्छौँ। हामी त्यो उसको प्रेस रिलिजले अझै हाम्रो कार्यकर्तालाई हामीले आक्रोशित बनाएको छ।
तर यहाँहरूको यो आन्दोलन यसरी मचिरहँदा चलिरहँदा पनि त्यति यसको प्रभाव नदेखिँदाखेरि चाहिँ साँच्चै सरकारले अनदेखा गर्यो।
अब मिडियाहरूदेखि लिएर देश विदेशमा जनता समक्ष चाहिँ एकदम चर्चा छ। जस्तै अहिले प्रदेशमा पनि त धेरै सभासदले कुरा उठायो नि त होइन। अहिले अब भोलिदेखि सङ्घीय सदन पनि सुरु हुने भन्ने छ, त्यहाँ पनि यो कुरा उठ्छ र हरेक मिडियामा, हरेक फेसबुकमा, हरेक सामाजिक सञ्जालमा अहिले मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर पुरै छ्यापछ्याप्ती आइरहेको छ। तर यो सरकार अदेखा भएको छ, बहिरो भएको छ, दृष्टिविहीन यो सरकार बनेको छ। त्यसले गर्दाखेरि अब पारोवाला चस्मा चाहिँ केपी ओलीले लाएर चाहिँ यो आन्दोलनलाई हेर्नुपर्छ। कान सुन्नुहुन्न, बहिरो बन्नुभएको हो भने उहाँले कानको उपचार गरेर हाम्रो आवाजले सुनेर यो हाम्रो माग के हो, हाम्रो मुद्दा के हो, उसले सम्बोधन गरेर यसलाई चाहिँ निष्कर्षतिर लाने चाहिँ उहाँहरूले बनाउनुपर्छ। अब होइन भने हामीले त अब यो वार्की पारको आन्दोलन गर्ने भने हामी निस्किसकेको हो। अब हामीले यो आन्दोलनलाई अझ सशक्त बनाएर लानुपर्ने स्थिति छ।
अब जेन्टलजी, यतिखेर यो हामी भनिरहँदाखेरि होइन, जस्तै माथि अझै डोजर चलिरहेको छ भन्ने कुरा आएको छ होइन, के हो यो तपाईँहरूको यो आन्दोलन अथवा यो मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भन्दा भन्दै पनि त्यो जबरजस्तीपनाले के पो देखाउँदैछ?
हजुर हजुर, त्यही त जबरजस्त गरिरहेछन्, यत्रो आन्दोलन चलिरहेछ, उहाँले डोजर चलाइराख्नु भएको छ। र हामीले पहिला पनि डोजर चलाएरै त्यहाँ चाहिँ अब त्यहाँ रोक्नुपर्छ भनेर हाम्रो कार्यकर्ताहरू, हाम्रो साथीहरू त्यहाँ भेला हुने क्रममा उहाँहरूले सशस्त्र प्रयोग गरेर, एपिए प्रयोग गरेर उहाँहरूले गोली प्रहार गर्ने काम गरे। अहिले पनि पुलिस प्रशासन र सशस्त्रलाई राखेर त्यो बन्दुकको बलमा, पुलिसको बलमा चाहिँ त्यहाँ चाहिँ केबल कार राख्ने काम, के अरे केबल कार डोजर चलाउने काम भइरहेको छ। हामीले के भन्दै आएका छौँ भने त्यो सुरक्षाकर्मी हटाऊ, त्यसलाई सुरक्षाकर्मी हट्ने बित्तिकै त्यहाँ हामी आफ्नै रोक्ने हामीसँग क्षमता रहन्छ। तर अब सुरक्षाकर्मी राखिसकेपछि चाहिँ के हो भन्दाखेरि बन्दुकको बलमा उहाँहरू बस्नु भएको छ कि हामीले पनि बन्दुक बोक्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि हामीले शान्तिपूर्ण रूपमा यो सरकारलाई दबाब सिर्जना गरिरहेका छौँ। यही रूपमा पेलेरै जाने हो भने त मैले पटक पटक भन्दै आएको छु, आन्दोलनको हरेक स्वरूपहरू हुन्छ। यो रक्तहीन क्रान्तिलाई रक्तपूर्ण क्रान्तिमा धकेल्न नपरोस्, लान हामी बाध्य नपारोस् भनेर नै हामी अहिले चाहिँ शान्तिपूर्ण आन्दोलनका सबै स्वरूपहरूलाई चाहिँ हामी प्रयोगमा ल्याइराखेका छौँ। प्रेस विज्ञप्ति दिनेदेखि लिएर ज्ञापन पत्र दिनेदेखि लिएर शान्तिपूर्ण हडतालदेखि लिएर यहाँसम्म अहिले शान्तिपूर्ण हडतालसम्म आइपुगेका छौँ। अब यो शान्तिपूर्ण हडतालले आम हडतालमा हामी लाँदैछौँ, यसले अलिकति देशव्यापी लाने भन्ने छलफल चलिराखेको छ। त्यहाँबाट पनि हुँदैन भने त फेरि पनि हाम्रो आन्दोलनको स्वरूपहरू चाहिँ फेरि नयाँ ढङ्गले लानुपर्ने हुन्छ। त्यो चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ कि अब बन्दुकको सट्टा बन्दुकै या रगतको सट्टा रगतै बगाउनु पर्ने खालको सरकारको नियत हो भने फेरि हामीले सोच्नुपर्ने हामी बाध्य हुन्छौँ। त्यसले गर्दाखेरि यो जति पनि हामीले उठान गरेका मागहरूलाई चाहिँ यो अहिलेको सरकारले, सङ्घीय सरकारले, प्रदेशले होइन, यहाँ चाहिँ प्रदेशले चाहिँ वार्ता आह्वान गर्ने भन्ने खालको कुरा पनि आएको थियो। यो प्रदेशसँग सरोकार छैन, सङ्घीय सरकारसँगै यो सरोकार भएको हुनाले सङ्घीय सरकारले नै वार्ता आह्वान गरेर संवादबाट यो टुङ्ग्याउनुपर्छ। वार्ता पनि हामीले के भनेका छौँ भने पहिलो हाम्रो एक बुँदे शर्त, मुकुमलुङमा केबल कार बनाइनु हुँदैन, नो केबल कार, त्यो शर्तसहित सरकार वार्तामा आयो भने हामी सहमतिमा जान तयार छौँ, होइन भने चाहिँ फेरि पनि हामीले आन्दोलनलाई यत्तिकै हामीले ब्याक सार्ने पक्षमा हामी छैनौँ।
नो केबल कार। दर्शक महानुभाव, यतिखेर यो आन्दोलनकारीहरू यहाँ हुनुहुन्छ। यसरी चाहिँ तमोर करिडोर क्षेत्र बन्द छ।
म यहाँ हाम्रो पहिचानवादी नेतासँग म कुरा गर्छु। यतिखेर चाहिँ हाम्रो अमर इजम दाजु हुनुहुन्छ, कट्टर पहिचानवादी नेता, खरौ नेता। दाजु नमस्कार, सेवारो।
सेवारो नमस्ते
दाजु, तमोर करिडोरमा भेट भयो
हजुर। हाम्रो सुनसरी र धनकुटा जिल्लाको जिम्मेवारी इलाका तमोर करिडोरमा छौँ र हाम्रो भेट भएको छ।
भनेपछि दाजु, यो अब यहाँहरूको यो जुन अहिले नो केबल कार भनेर एउटा आन्दोलन चलिरहेको छ, आज तेस्रो दिनसम्म आइपुग्दा यो तमोर करिडोर क्षेत्र तेह्रथुमबाट ताप्लेजुङ प्रवेश गर्ने अनि त्यहाँदेखि तपाईँको चाहिँ मेची राजमार्ग ठप्प छ। तर यो आन्दोलन यसरी चलिरहँदाखेरि राज्यले सुनेर पनि नसुनेको जस्तो अनदेखा गरेको अवस्था छ नि, के पो भयो?
राज्य त हाम्रो लागि कहाँ हो र? एउटा फुलमा, एउटा चाहिँ गार्डनमा, एउटा चाहिँ बगैँचाको फुलहरूमध्ये उसले आफ्नो आफ्नो हिसाबले हेर्ने हो। हामी चाहिँ पहिचान पक्षधरहरूको आन्दोलनलाई त हेर्दैन नि। यो त यसो हो, एउटा सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ र सुत्ने अभिनय गर्ने व्यक्तिलाई उठाउन गाह्रो हुन्छ। यो त्यस्तो मात्रै भएको राज्यलाई थाहा छ, राज्यलाई मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि थाहा छ। मानव अधिकार आयोगसम्मले चाहिँ ज्ञापन पत्र दिइसकेको छ, विज्ञप्ति निकालेको छ र अन्तर्राष्ट्रिय चाहिँ पत्रकार, अन्तर्राष्ट्रिय चाहिँ मिडियाहरू, जलजिरा लगायत इन्डियाका थुप्रै मिडियाहरूले चाहिँ यो गलत भएको छ भनेर विश्वव्यापी थाहा हुनुपर्ने। राज्य त अन्धो भैरो भएर बसेको छ, अन्धो भैरो हो राज्य त, यो राज्यले त सुन्दैन हो।
भनेपछि अब यो नसुनिरहेको अवस्थामा अब आज 3 दिनसम्म आउँदा पनि चाहिँ वार्ताको कुरा भयो। वार्ता पनि औपचारिक रूपमा अथवा यो सङ्घर्ष समितिले नगरेर एउटा सामाजिक सञ्जालमा अथवा कुनै ठाउँमा आह्वान गरेको भन्ने कुरा आयो, तर यो समितिलाई थाहा छैन भन्ने कुरा पनि आएको छ। के हो यो वार्ताको कुरा?
अनि यो वार्ता त हामीले त वार्ताको विषयमा राज्यले हामीलाई जानकारी पनि गराएको छैन। यो देशको विडम्बना। तपाईँ एउटा कुरो सुन्नुहोस्, अब गृहमन्त्री, माननीय गृहमन्त्रीज्यूले वार्तामा बोलाएको अरे ताप्लेजुङ लगायत अन्य 3वटा जिल्लाका सङ्घीय सांसदहरू जो हाम्रो जनप्रतिनिधि नै होइन, हाम्रो अनुहार भए पनि उहाँको चाहिँ झोले चाहिँ जनप्रतिनिधिहरूलाई बोलाएर यो डेमोक्रेसी, लोकतन्त्रको नर्म्स र मर्यादा विपरीत काम गरेको छ। हामी यो विषयमा उहाँहरूको वार्ता जान्दैनौँ पनि। हामी वार्ता भनेको के हो भन्दा यही हजुरको मिडियाबाट सुनिरहनु हुने सांसदज्यू, गृहमन्त्री, प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो वार्ता भनेको राज्यले केवल कार परियोजना वापस गरेर हामीलाई जानकारी गराओस्, यही नै हो हाम्रो वार्ता।
अब यसरी यो एउटा तपाईँको आन्दोलन यसरी चलिरहँदा अझै पनि मुकुमलुङ क्षेत्रमा डोजर चलिरहेको छ, नपत्याएको हो?
ए हजुर, यिनीहरूले यसो छ, राज्यले त के योजना बनाएको थियो, राज्यको स्ट्राटेजी भने एउटा कुरो, एउटा व्यक्तिगत कम्पनी, एउटा प्राइभेट कम्पनीलाई राज्य सिङ्गो लाएर प्रोटेक्सन गर्नु भनेको हाम्रो विशेष गरेर लिम्बूको मुन्दुमी स्थल मुकुमलुङ आस्थाको धरोहर मात्र नभएर सिङ्गो नेपाली लगायत विश्वमा बस्ने नेपाली समुदाय लगायत सबै समुदायको चाहिँ यो आस्थाको धरोहरमाथि यिनीहरूले अतिक्रमण गरेर हाम्रो संस्कृति सभ्यतालाई नामेट गर्ने एउटा योजना हो।
यत्रो आन्दोलन चलिरहेछ, एउटा आस्थाको केन्द्र,
र यो योजना मलाई जहाँसम्म लाग्छ राज्यले सुनियोजित तरिकाले चाहिँ बनाएको योजना हो। अहिले जुन योजना के थियो भन्नुहुन्छ भने हाम्रो हिसाबले, हाम्रो अध्ययन गरे हिसाबले त्यहाँ गोली चलाएर कर्फ्यू लगाएर काम गराउने योजना हो। तर खबरदार, मुकुमलुङ माङले यी योजनाकारहरूलाई महिना अथवा 2 महिना पछाडि पक्कै पनि दण्ड, देवदण्ड दिनेछ। मलाई विश्वास छ पक्कै पनि देवदण्ड पाउँछ।
यो एउटा विश्वासको कुरा रह्यो। तर अब आन्दोलन कसरी अगाडि बढ्छ?
आन्दोलन उठ्छ, उठिसकेको छ आन्दोलन। हजुरले भन्नुहुन्छ राज्यले देखे, अन्तर्राष्ट्रिय स्तरका चाहिँ पत्र पत्रिका सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाइरहेछ। अघि मैले भने अल जजिरा जस्ता चाहिँ मिडियाहरूले, भारतका चाहिँ थुप्रै मिडियाहरूले चाहिँ त्यहाँ अति राज्यले चाहिँ गलत काम गरेको भनेर चाहिँ दिइराखेको छ। र यसरी अनि आन्दोलन नउठेको कहाँ हो र? राज्य अहिले सङ्कटमा छ, मलाई थाहा छ। भोलि हेर्नुहोस्, यही मुकुमलुङ आन्दोलनले गर्दा केपी सरकार ढल्ने प्रबल सम्भावना देखिएको छ।
काम रोकिनु पर्नेमा अझ
प्रति चाहिँ सबै चारैजना प्रमुख
उहाँ चाहिँ किराँत याक्थुङ चुम्लुङ
उहाँलाई संरक्षणसहित
नेपाली
संसदीय अध्यक्ष
काम गराइराखेको
जनताको
मोहन उपपासङ हुनुहुन्छ।
अवस्था छ।
विश्वका न्यायप्रेमी
समथिङ अब त्यो चाहिँ दिउँसो एकछिन 1 घन्टा 2 घन्टा चाहिँ काम गराइराखेको छ।
जनताहरूले चाहिँ प्रतिवाद गर्छन्, प्रतिरोध गर्छन्, विरोध गर्छन् र हामीले पनि त्यो विरोधको स्वरूपको रूपमा चाहिँ अहिले ताप्लेजुङमा बन्द गर्ने, ताप्लेजुङमा जाने सबै नाकाहरू चाहिँ बन्द गर्ने र ताप्लेजुङमा विशेष नाका बन्द गर्ने
र अब हाम्रो केन्द्र अध्यक्ष पनि हिजो उहाँ माथि जानुभएको रहेछ। माथि गएर यसो हेर्दाखेरि चाहिँ 1 घन्टा जति चाहिँ काम गर्छ अरे, त्यहाँबाट चाहिँ उहाँहरूले रोक्छ अरे। र उहाँहरूकोमा चाहिँ एकदम कल गरेको गरेको तपाईँहरू आउनुहोस्, वार्तामा बसौँ, वार्तामा नबसी कहाँबाट यो कुरा मिल्छ भन्दाखेरि चाहिँ हाम्रो केन्द्र अध्यक्षले चाहिँ जबसम्म यो मा जो सुरक्षा त्यो राखेको चाहिँ बेक गराउनुहोस् र त्यो काम रोक्नुहोस्, अनि हामी आउँछौँ भन्ने कुरासम्म चाहिँ उहाँले सुनाउनु भएको छ।
वार्ताको लागि अहिले सरकारहरूले न्युजहरूमा आए अनुसार चाहिँ सरकारहरूले वार्ताको लागि तयारी गरिराखेको छ। सरकारले पनि चाहिँ वार्ता कमिटी गठन गरेको छ र
त्यो छ। र आजको त्यो जुन ब्याङ्कको सबै बन्द गराउने भन्ने आह्वान चाहिँ सायद भरे आउँछ होला, आज त्यो ताप्लेजुङले गर्दैछ भन्ने कुरा छ।
सङ्घीय सरकारले पनि चाहिँ वार्ता कमिटी गठन गरेर वार्ता गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यो हिसाबले समाचारहरू चाहिँ आइरहेको छ, तर आधिकारिक रूपमा वार्ताको लागि तयारी छैन।
अब कसरी परिचालित भइरहनु भएको छ यहाँ चाहिँ तपाईँहरू अध्यक्षज्यू?
यहाँ चाहिँ यस्तो छ, हाम्रो चाहिँ के छ भने विशेष गरी किराँत याक्थुङ चुम्लुङको अगुवाईमा
आधिकारिक रूपमा वार्ताको प्रति केन्द्र सरकारले जनाएको छैन जस्तो लाग्छ। तर मलाई जहाँसम्म लाग्छ सरकार कहीँ न कहीँ वार्ता गर्नको लागि चाहिँ तयारी गरिरहेको र आन्दोलनरत जनताहरूको पक्षमा कहीँ न कहीँ आउनुहुन्छ भन्ने आशावादी चाहिँ।
5 घटक ग्रुपहरू हामीले चाहिँ मिलेर नै काम गरिराखेको छौँ। र विशेष गरी बिहान हामी 7 बजी चाहिँ भानुचोकमा भेला हुन्छौँ। त्यहाँबाट हामीले त्यो जुन चाहिँ बसमा हिँड्ने बसमा हामी पठाउँछौँ र बाइकमा हिँड्ने बाइकमै पठाउँछौँ। त्यसको खर्चहरू हामीले बेहोरे, आफै हामी संस्थाले बेहोरेको छौँ। र यहाँ आएर चाहिँ हामीले खानपिनहरूसम्म पनि हामीले आफै दुःख गरेर खुवाएर हामी त्यही तरिकाले काम गरिरहेको छौँ।
हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, यो तमोर करिडोर क्षेत्रमा अहिले किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सङ्घीय उपाध्यक्ष डाक्टर कमल तिगेला हुनुहुन्छ। हजुर, सेवारो
सेवा हजुर, सेवा।
आन्दोलन चलिरहेछ।
आन्दोलन चलिरहेछ।
अलिकति यो डाक्टर साहब, जस्तै यो मुकुमलुङ के एउटा धार्मिक आस्था र मुकुमलुङ एउटा लिम्बू समुदायको एउटा आस्थाको धरोहर, यो बारे थोरै विश्लेषण गरिदिनुहोस् न, के हो यो
यो अब मुकुमलुङ जो चाहिँ पाथिभरा नामले चिनिन्छ, यसको अब प्राचीन नाम मुकुमलुङ थियो होला, पछि अब पाथिभरा भयो। आस्थाको हिसाबले अब पाथिभरा भन्नेलाई पाथिभरै होइन चाहिँ भनौँ अथवा मुकुमलुङ भन्नेले अथवा अरू नाम लिम्बू नामहरू पनि अरू अरू नामहरू पनि देखिएका छन्। सेमुक्ति मुक्तिगोक आदि इत्यादि नामहरू छन्। जसले जे जे नामले पुकारे तापनि त्यो एउटा चाहिँ होइन जो आस्थाको स्थल अथवा तीर्थस्थल, तीर्थयात्रीहरूले यो त तीर्थाटन गर्ने तीर्थस्थलको चाहिँ नाम चाहिँ मुकुमलुङ हो।
आस्थाको?
र यो मुकुमलुङ चाहिँ अहिले आन्दोलनको मुख्य आन्दोलन हुनुको कारण चाहिँ त्यो तीर्थस्थलहरूलाई प्राकृतिक रूपमै राख्न दिनपर्छ भन्ने मत चाहिँ बलियो छ। त्यहाँ यो चाहिँ म किराँत याक्थुम चुम्लुङसँग सम्बन्धित भएको कारणले गर्दाखेरि किराँत याक्थुम चुम्लुङको मात्रै मत नभएर यहाँ विश्व हिन्दू महासङ्घकै पनि चाहिँ जुन प्रेस विज्ञप्ति आइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ आज सबै धर्मावलम्बीहरूको, सबै जात जातिहरूको, सबै समुदायहरूको एउटा साझा स्थलको रूपमा अहिले जुन केबल कार बनाउने भनेर जुन व्यापारिक परियोजना, जुन एउटा व्यक्ति एउटा व्यापारीको स्वार्थमा त्यो परियोजना लगेर चाहिँ गइरहेछन्, जसले गर्दाखेरि त्यहाँ चाहिँ प्राकृतिक विनाशदेखि मात्रै नभएर त्यहाँ चाहिँ एउटा तीर्थस्थल, प्रमुख तीर्थस्थल चाहिँ नासिँदैछ र त्यो बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो आन्दोलन भइरहेछ। र त्यही आन्दोलनको सेरोफेरोमा यहाँले चाहिँ सोध्नु भएको होला मुकुमलुङ के हो भनेर। र यो मुकुमलुङ चाहिँ एउटा अब धार्मिक स्थल, तीर्थस्थल र त्यहाँ चाहिँ एउटा चाहिँ शक्तिपीठ, प्रमुख शक्तिपीठ जसले आफ्नो आस्था अनुसार मानुन् र चाहिँ मानेका होइन। अब चाहिँ आदिवासी लिम्बूहरूले मुकुमलुङको रूपमा माने, आदिवासी लिम्बूहरूकै पनि केही अब चाहिँ त्यहाँ भेगीय हिसाबले, भेगको हिसाबले आफ्नो भेगमा विभिन्न नामले माने पुकारे र चाहिँ अब यहाँ अन्यले के अरे चाहिँ तपाईँको चाहिँ पाथिभरा भनेर चाहिँ माने, जे जे भनेर माने तापनि त्यो एउटा चाहिँ प्रमुख तीर्थस्थल हो, प्रमुख शक्तिपीठ हो।
अब एउटा शक्तिपीठ जस्तै अहिले विश्व हिन्दू महासङ्घ सनातनीले एउटा विज्ञप्ति जारी गरेको छ। हुन त हामी पानीलाई लिम्बू भाषाबाट च्वा भन्छौँ भने अरूले पानी भन्छन्, त्यो एउटा पानी त पानी हो नि त। त्यो हिसाबमा मुकुमलुङलाई पाथिभरा भनियोस् अथवा उहाँहरूको आफ्नो ठाउँमा के होला होइन भन्ने भाषागत रूपमा, तर अहिले यो एउटा आस्थाको केन्द्रमा ठ्याक्कै अतिक्रमण चाहिँ किन हुन खोजेको होला डाक्टर साहब?
यो अतिक्रमण भन्दा पनि यो नितान्त व्यापारिक उद्देश्यको लागि, नाफा कमाउने उद्देश्यले एउटा चाहिँ हैन व्यापारी जो चन्द्र ढकालको नामले चिनिन्छ र त्यो व्यापारीले आफ्नो व्यापारको विस्तार गर्ने क्रममा नाफा चाहिँ अरू थप चाहिँ जम्मा गर्ने अथवा नाफा सङ्कलन गर्ने, पैसा सङ्कलन गर्ने नाममा बनेको हो। त्योभन्दा अरू चाहिँ केही जस्तो लाग्दैन। र यसले अहिले विकासको कुरा चाहिँ रटान दिइरहेको स्थिति छ होइन, चाहिँ विज्ञानको चाहिँ रटान दिइरहेको स्थिति छ। ती सबै तपसिल हुन् र चाहिँ त्यहाँ एउटै मात्रै चाहिँ उद्देश्य हो, त्यो व्यापारी उद्देश्य, नाफा कमाउने हिसाबले चाहिँ त्यहाँ ल्याइएको जुन परियोजना हो र त्यो परियोजनामा चाहिँ अरू चाहिँ राजनीतिक सामाजिक कार्यकर्ताहरूले पनि जे जति आफ्नो चाहिँ त्यो नाफाबाट, त्यो मुनाफाबाट हिस्सेदार बनेका छन्, त्यो कारणले गर्दाखेरि पक्ष विपक्ष भएको हो जस्तो मात्रै मलाई लाग्छ।
जस्तै यो एउटा कुरा कस्तो भने तपाईँले व्यापारिक मुनाफाको कुरा र एउटा व्यापार, राज्यले यत्रो समुदाय यत्रो धेरैले चाहिँ तपाईँको चाहिँ त्यहाँ मुकुमलुङ अतिक्रमण हुनु हुँदैन, त्यो धार्मिक क्षेत्र हो, शक्तिको केन्द्र हो, त्यहाँ धार्मिक अतिक्रमण त्यो तरिकाले गर्नु हुँदैन, त्यहाँको आस्थाको धरोहरलाई भनेर भनिरहँदा यो राज्यले चाहिँ त्यही पक्षले चाहिँ किन पक्ष पोषण गरेको होला डाक्टर साहब?
अब यो यस्तो हुन्छ, राज्य आफै बेचिन्छ, राज्य किनिन्छ।
बेचियो त्यसो भए।
अहिले यो मेरो हिसाबले चाहिँ बेचिएको हो र त्यहाँ निश्चित स्वार्थमा
हजुर, निश्चित मुनाफाको आशमा, कमिसनको आशमा।
मुनाफाको आशमा अथवा आशमा कमिसन पाएको भरमा क्याबिनेट डिसिजन भयो र क्याबिनेट डिसिजन भइसकेपछि क्याबिनेटले त्यो कुरा लागू गर्ने भन्ने कुरा चाहिँ हुन्छ र त्यो लागू गर्ने क्रममा चाहिँ अब यो राज्य चाहिँ त्यसरी चाहिँ अगाडि आएको हो।
हजुर,
र अहिले चाहिँ नेपालमा अहिले के देखिएको छ भने अहिलेको दृष्टान्तहरू हेर्दाखेरि सबै सेटिङमा चल्ने, नाफामा चल्ने, नेताहरू पनि त्यसरी नै चल्ने अनि राज्य नै त्यसरी चल्ने भइसकेपछि अनि त्यो अतिक्रमण हुनको लागि त्यो चाहिँ उनीहरूको परिभाषामा त्यो विकासको नाम दिएर त्यो परिभाषा गरेर त्यस पछाडि आफ्नो निश्चित स्वार्थ चाहिँ पूर्ति गरेको चाहिँ देखिन्छ। र त्यसमा चाहिँ अब सबै नेताहरूलाई म दोष दिन्न, राज्यका पनि सबै मान्छेहरूलाई चाहिँ म भन्दिनँ। जहाँ जहाँ चाहिँ जुन जुन रूपले जसले क्याबिनेट डिसिजन लियो र चाहिँ अहिले त्यो फेरिस्तहरू हेर्दाखेरि चाहिँ ताप्लेजुङको जिल्ला प्रशासनदेखि लिएर जिल्ला प्रहरीदेखि लिएर सबै चाहिँ होइन यो प्रशासनहरू पनि चाहिँ किनिएको अवस्थामा चाहिँ त्यो देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ फुल्ली त्यो सपोर्ट गरेर लागेको भन्ने मलाई लाग्छ।
एउटा कुरा हामीले राज्य बेचियो भन्दा पनि राज्यसँग, राज्य अहिलेको सरकारसँग जो नजिक छन् उनीहरू किनिए, केही व्यक्ति, सीमित व्यक्ति।
हो, केही व्यक्ति किनिए,
अब केपी ओली, प्रधानमन्त्री केपी ओली किनिए, योगेश भट्टराई किनिए
केपी ओली होइन सुरुमा जोडिएकै उनीहरू नै हुन्।
है,
यति होल्डिङदेखि लिएर अहिलेसम्मको फेरिस्त जोडिँदाखेरि उनीहरूै जोडिएर आएका हुन्। त्यसले गर्दाखेरि चाहिँ म के अरे त्यो केपी ओली जोडिरहँदा, योगेश भट्टराई जोडिरहँदाखेरि सिङ्गो नेपाल नेकपा एमाले यो गलत गर्यो यो गर्यो भनेर पार्टीलाई म दोष्न चाहन्न। त्यो व्यक्तिगत हिसाबले व्यक्तिगत मुनाफाको लागि, स्वार्थको लागि पार्टीलाई प्रयोग गरे भन्ने कुरा चाहिँ मलाई लाग्छ।
व्यक्तिगत स्वार्थ र व्यक्तिगत कमिसन हो त्यो। हजुर, तर यसो हुँदाहुँदै एउटा त्यही ठाउँको माननीय योगेश भट्टराईज्यूले जुन एउटा चाहिँ वार्ताको आह्वान गरेर यो क्षेत्रका सांसदहरू माननीयहरूसँग बसेर उहाँले छलफल गर्नुभयो अरे, हास्यास्पद भएन यो? यहाँ सडकमा आन्दोलन भइरहेको छ,
यो हास्यास्पद कुरा हो। सडकमा आन्दोलनकारीसँग चाहिँ बसेर छलफल गर्नुपर्ने, ताप्लेजुङका स्थानीय जनताहरू त्यहाँ आन्दोलन गरिरहेका छन् ताप्लेजुङमा, उहाँका आफ्नै भोटर्सहरू हुन्, त्यो भोटर्सहरूसँग चाहिँ बसेर चाहिँ वार्ता गर्नुपर्ने।
माननीय चाहिँ यहाँहरूको प्रतिनिधि अरे। हजुर,
उहाँ को र उहाँ पनि चाहिँ उहाँको हैसियत त सांसदै होइन र, उहाँ चाहिँ प्रधानमन्त्री चाहिँ केपी ओलीले बोलाएर चाहिँ सांसदसँग कुरा गरेर राय बुझेर गरेको भए एउटा प्रधानमन्त्रीको हैसियतले त्यहाँका सांसदहरूलाई चाहिँ बुझे भन्ने कुरा हुन्थ्यो।
हो, बेग्लै कुरा।
अनि योगेश भट्टराईले बुझ्नुको कुनै तुक छैन र त्यो चाहिँ योगेश भट्टराईले के अरे चाहिँ वार्ताको एउटा नाटक गरेर त्यहाँका चाहिँ स्थानीय के अरे चाहिँ त्यहाँका सांसदहरूसँग कुरा गर्नु भनेको र त्यो सांसदहरू त्यहाँ उसकोमा जान भनेको पनि यो वास्तवमा चाहिँ हास्यास्पद कुरा नै हो।
अब हजुर डाक्टर साहब, अब एउटा कुरा कस्तो भइदियो भने यत्रो आन्दोलन छ, मेची राजमार्ग ठप्प छ, तमोर करिडोर ठप्प छ, होइन?
उनको हैसियत त्यो होइन।
अब तेह्रथुमबाट ताप्लेजुङ प्रवेश गर्ने सडक खण्डहरू ठप्प छन्। वास्तवमै एउटा देश विदेशबाट संसारभरिबाट मुकुमलुङको यो आन्दोलन देखिरहेको छ, तर यही देशका नेतृत्व गर्ने ती नेताहरूले, राज्यले, संयन्त्रले यो आन्दोलन देखेन र सुनेन, कानमा तेल लाएर बसेको छ। अब आज तेस्रो दिनसम्म पुग्दा न त वार्तामा आधिकारिक रूपमा बोलाएको छ है, त्यत्तिकै झुलाइरहेको छ। सरकारले सुनेन आन्दोलनको जुन खालको चाहिँ आन्दोलन भइरहेको छ यो बारेमा उसलाई चासो भएन, त्यस्तो लाग्छ।
होइन, यो त चाहिँ उसलाई देश भाँडमा जाओस्, आफ्नो स्वार्थ पूर्ति गर्न पाए भइहाल्यो भन्ने मान्यता छ। अहिले कसैलाई चासो छैन। देशको चाहिँ राज्य चाहिँ जो चाहिँ अहिले चाहिँ सरकार छ, सरकार कानमा तेल हालेर बस्नुको कारण त्यही हो कि उसलाई के मतलबै छैन। उसले आफ्नो गोजीमा, आफ्नो चाहिँ होइन गोजीमा कति रकम आउँछ, आयो, अब कति आउँछ भन्ने कुरा मात्रै हेरेर चाहिँ बसिरहेको छ। र त्यो रकमले भोलि चुनाव लड्न सक्छु कि सक्दिनँ, चुनाव जित्छु कि जित्दिनँ, मलाई कति पैसा चाहिन्छ भन्ने कुरा मात्रै हेरिरहेको छ। त्यसले गर्दाखेरि उसलाई देश भाँडमा जाओस्, देश होइन चाहिँ समाप्त होस्, समाप्त भए पनि उसलाई त्यो केही प्रवाह चाहिँ राखेको अवस्था देखिँदैन। र यसको यो अहिले यो दृष्टान्त हेर्दाखेरि चाहिँ त्यही देखिन्छ, जो चाहिँ निजी आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि, एउटा पार्टीको स्वार्थको लागि चुनाव लड्न खर्च जुटाउने कुरादेखि लिएर र चाहिँ उनीहरूले के सोचिरहेछन् भने चाहिँ देश र जनताहरू जहाँसुकै गए तापनि मेरो पार्टी र म चाहिँ होइन चुनाव जितिरहँ र चाहिँ म यो सत्तामा जहिले छाइरहँ, त्यति मात्रै उनीहरूले चाहिँ हेर्न चाहिरहेको स्थिति हो।
र अब अन्तिममा डाक्टर साहब, एउटा आन्दोलनमै मैदानमा हुनुहुन्छ तपाईँ, यो आन्दोलनको मैदानमा, र एउटा आस्थाको धरोहरलाई कता कता चाहिँ धमिरा लगाएर ढाल्न आँटिरहेको अवस्थामा त्यसलाई पुनर्जागृत गर्नुपर्ने अवस्था। हिजो भन्थे भगवान्ले बचाउँथ्यो, अहिले भगवान् बचाउन तपाईँहरू उत्रिनु भएको छ आन्दोलनमा। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, सुन्ने श्रोताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण चाहिँ अब यो जुन अनलाइन टिभी अथवा युट्युब हेरेर चाहिँ यहाँहरूले जो चाहिँ हाम्रो कुरा, हाम्रो संवाद सुनिरहनु भएको छ, सम्पूर्ण श्रोतागणहरूमा यही म अनुरोध गर्न चाहन्दछु कि तीर्थस्थलहरूलाई तीर्थस्थलको रूपमा चाहिँ राख्न दिनुपर्दछ, त्यसलाई विकास चाहिँ को रूपमा लिन भएन। र त्यसलाई चाहिँ यसरी पनि बुझ्नु पर्यो, भारतले चाहिँ केदारनाथ बद्रीनाथ हिन्दूहरूको पवित्र स्थल, धार्मिक स्थलहरूमा, तीर्थस्थलहरूमा त्यहाँ उनीहरूले केबल कार बनाइरहेको छैनन्।
त्यहाँनिर चाहिँ किन केबल कार बनाएन?
चाइनाले मानसरोवरमा चाहिँ बुलेट ट्रेन नै पुर्याउन सक्छ, तर चाहिँ उसले पुर्याइरहेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ तीर्थस्थललाई तीर्थस्थलकै रूपमा राख्नको लागि, त्यो पहल गर्नको लागि तपाईँ हाम्रो यहाँहरू श्रोताहरूको यहाँहरूको पनि उत्तिकै योगदान हुन जरुरी छ। र त्यति मात्रै नभएर त्यहाँका चाहिँ स्थानीय जो जनताहरूको जुन आवाज छ, त्यो स्थानीय जनताहरूको आवाजलाई निहित एउटा व्यापारिक उद्देश्यको लागि, नाफा कमाउने उद्देश्यको लागि त्यसलाई विकासको परिभाषा दिएर त्यो सहजताको कुरा गरेर जो चाहिँ भ्रममा पार्ने कुरा गरिरहेछन्, भ्रमित पार्ने कुराहरू गरिरहेछन् र कन्फ्युजनमा पार्ने कुरा गरिरहेछन्, म यहाँहरूलाई सबैलाई चाहिँ अनुरोध गर्छु, यस्तो कन्फ्युजनमा यहाँहरू नपर्नु होला, यहाँहरू भ्रममा नपर्नु होला र यी सबै कुराहरू विश्लेषण गरेर चाहिँ अडानका साथ अडिग भएर यहाँहरूले पनि चाहिँ मुक्कुमलुङ जो पाथिभरा भनेर चिनिन्छ त्यो ठाउँमा चाहिँ केबल कार नबनाउने के अरे चाहिँ बन्न नदिनको लागि यहाँहरूको पनि अहम भूमिका रहोस् भन्ने अपेक्षा गर्दछु। हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर तमोर करिडोरको यो आन्दोलनको मैदानमा अर्को योद्धा हाम्रो ताजुब लिम्बू हुनुहुन्छ, पहिचानसँग अत्यन्त नजिक भएर र जसपासँग राजनीतिक दलसँग पनि आबद्ध हुनुहुन्छ। हजुर नमस्कार, मैदानमा हुनुहुन्छ, युद्धभूमि अहिले है, गोली चल्छ मुकुमलुङमा, मुकुमलुङमा गोली चलेर चाहिँ युद्धको चाहिँ एउटा सङ्केत गरिसक्यो राज्यले है।
नमस्कार। मैदानमै छौँ, युद्धभूमि भनौँ, हाम्रो लागि यो युद्धभूमि हो, सरकारले निर्माण गरेको युद्धभूमि हो। सङ्केत गरिसक्यो र मुकुमलुङमा मात्रै गोली किन चलाउनुहुन्छ, हामी के अरे चाहिँ तमोर करिडोरमा पनि चलाउनुहोस् भनेर हामी आइरहेको छौँ।
हिम्मत छ भने सरकारलाई।
हिम्मत छ भने तमोर करिडोरमा पनि गोली चलाउनुहोस्, हामी तपाईँले चलाएको गोली थाप्न निहत्था रूपमा तयार छौँ भनेर हामी आइरहेछौँ।
ताजुबजी, अब यो आन्दोलनको आज तेस्रो दिनमा छौँ होइन। यो जुन तमोर करिडोर बन्द छ, त्योसँगै चाहिँ मेची राजमार्ग पनि बन्द, अनि तेह्रथुमबाट ताप्लेजुङ प्रवेश गर्ने सडकहरू पनि बन्द छन्।
हो,
र आज ती 3 दिनसम्मको यो आन्दोलन चलिरहँदा किन पो राज्यले सुनेर पनि नसुनेको जस्तो, नसुनेर पनि नसुनेकै भएको हो कि के पो भयो?
मलाई जहाँसम्म लाग्छ राज्य हिजो एकपक्ष तरिकाले अगाडि बढेको थियो होइन, अहिले पनि राज्य एकपक्ष तरिकाले अगाडि बढ्न खोजिराखेको छ।
अहिले पनि त्यही हो।
तर हामी के भनिरहेछौँ भने चाहिँ हामी जनताहरूले केबल कार जुन चाहिँ निर्माणको अवरोध गरिराखेका छौँ, त्यो मुन्धुमी स्थलको कुरा हामीले गरिराखेका छौँ। त्यो मुन्धुमी स्थलको मात्रै कुरा गरिराखेका छैनौँ कि पूर्वाञ्चलको सबैभन्दा महत्त्वपूर्ण शक्तिपीठ, सबैभन्दा ठुलो शक्तिपीठको रूपमा जसले मान्छन्, जसले त्यसलाई चाहिँ के अरे चाहिँ सम्मान गर्नुहुन्छ, जसले आस्थाको केन्द्रको रूपमा मानिराख्नु भएको छ, उहाँहरू सबै आन्दोलित हुनुपर्छ भनेर हामीले आह्वान पनि गरिरहेका छौँ होइन। र त्यो आह्वानमा सबै अहिले चाहिँ आन्दोलित भएको हामीले देखिराखेका छौँ। जनताहरू पनि आन्दोलित भएका हामीले देखिरहेका छौँ। हिजो हामीले यो तिनचोटि हामीले यो तमोर करिडोरमा बन्द गर्न आइसकेका छौँ, तर यो तिनचोटि बन्द गर्न आउँदाखेरि जुन हिसाबले अहिले चाहिँ जनताहरूले चाहिँ यो बन्दलाई साथ र समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यो पहिला हामीले देखेका थिएनौँ। तर अहिले जनताहरूले पनि चाहिँ यसलाई चाहिँ साथ र समर्थन गरेर गइरहनु भएको छ। राज्य अन्धो भइराखेको छ, राज्य बहिरो भइराखेको छ, तर जनताहरूले यसलाई सुनिराख्नु भएको छ। हामी निरन्तर यो आन्दोलनका सङ्घर्षका कार्यक्रमहरू लिएर जान्छौँ र हामी थाक्नेवाला छैनौँ, हामी गोलीसँग डराउनेवाला छैनौँ, हामी के अरे चाहिँ सशस्त्रसँग डराउनेवाला छैनौँ, हामी प्रहरी प्रशासनसँग डराउनेवाला छैनौँ। यदि सरकारको हिम्मत छ भने हामीलाई लिएर जाँदा हुन्छ।
अब ताजुबजी, तपाईँले यसो भनिरहँदा यो आन्दोलन आज तेस्रो दिनसम्म आइपुग्दा राज्यले अझै पनि कानमा तेल किन लाएर बस्यो अथवा त्यो व्यापारीलाई नै चाहिँ किन संरक्षण गर्यो भन्ने प्रश्न पनि उठ्छ।
त्यो प्रश्न उठिराखेको छ, चारतिरबाट प्रश्न उठाइराखेको छ।
किन गर्यो कि
र हिजै पनि चाहिँ हामीले भनेका थियौँ, राज्य एउटा व्यापारीको पक्षपोषणमा अगाडि बढ्न हुँदैन, जनताहरूको सुरक्षा गर्नुपर्ने हो नि, जनताहरूको मागको सम्बोधन गर्नुपर्ने हो।
पक्ष पोषणमा छ, त्यही त। हजुर,
एउटा व्यापारीको के अरे चाहिँ मागलाई सम्बोधन गरेर राज्य अगाडि बढिराखेको छ।
एउटा आस्थाको केन्द्रलाई अतिक्रमण गरिरहेको छ।
यो राज्य तानाशाही रूपमा अगाडि बढिरहेको छ, आस्थाको केन्द्रलाई अतिक्रमण गरिराखेको छ, संस्कार संस्कृतिलाई अतिक्रमण गरिरहेको छ, रैथाने त्यहाँको चाहिँ परम्परालाई चाहिँ यसले चाहिँ तहस नहस गर्न खोजिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यो इस्यु भयङ्कर ठुलो बढेर जाने सम्भावना मैले देखिरहेको छु। यो सम्भावना यो हिसाबले राज्य चाहिँ अन्धो र चाहिँ तपाईँको चाहिँ बहिरो भएर अगाडि बढ्ने हो भने चाहिँ यो सरकारको आयु धेरै लामो जान्छ जस्तो मलाई लागिराखेको छैन।
अब यत्रो आन्दोलन गर्दै हुनुहुन्छ यहाँहरू, त्यहाँ ताप्लेजुङमा मुक्कुमलुङ क्षेत्रमा पनि आन्दोलन चलिरहेको छ, तर डोजर चलिरहेको छ क्या, विडम्बना, अचम्म।
होइन, त्यो चल्न हुँदैन, त्यो अहिले चलिराखेको होला। तर म के कुरा चाहिँ उद्घोष गर्न चाहन्छु भने चाहिँ डोजर चलाए पनि, त्यहाँ निर्माण गर्न खोजे पनि, निर्माण गर्दै अगाडि बढे तापनि यो आन्दोलन रोकिनेवाला छैन र त्यहाँ हामी निरन्तर रूपमा प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ र जबसम्म हाम्रो सुनवाई हुँदैन तबसम्म हामी निरन्तर लडी नै रहन्छौँ। यो सरकारले बुझ्नुपर्छ,
अब जस्तै जेन्टलजीले अघि एउटा सङ्केत गर्नुभएको छ, एउटा भन्नुभएको छ, अब केही दिन पछाडि चाहिँ 9 जिल्ला नै ठप्प गर्ने, राज्यले नगर्ने भन्ने त्यो पनि हो
त्यहाँसम्म जान सक्छ आन्दोलन।
है।
त कस्तो भने चाहिँ राज्यले जुन हिसाबले प्रस्तुत हुँदै जान्छ, आन्दोलन त्यो हिसाबले अगाडि बढ्दै जान्छ।
र अन्तिममा तपाईँसँग यो तमोर करिडोरको यो आन्दोलनको मैदानबाट सम्पूर्ण दर्शकहरूसँग यसरी कुरा गरिरहँदा, यहाँहरूसँग यस्तो कुरा गरिरहँदा तपाईँ के भन्नुहुन्छ? अब
म सम्पूर्ण दर्शकलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो अहिलेको आन्दोलन भनेको चाहिँ विशुद्ध लिम्बूहरूको मात्रै आन्दोलन होइन, विशुद्ध त्यो पाथिभरा भनेर जो जसले पुज्नुहुन्छ उहाँहरूको पनि चाहिँ यो आन्दोलन हो, सँगसँगै सम्पूर्ण नेपाली जनताहरूको आन्दोलन हो। हामीले विकास आवश्यकता छ, तर विकास सहित विनाशको आवश्यकता छैन भनिराखेका छौँ। विकासले विनाश ल्याउँछ भने हामीले त्यो विकासलाई रोक्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। त्यसले गर्दा म आग्रह र अनुरोध के गर्न चाहन्छु भने नेपालले ILO 169लाई पास गरिसकेको अवस्था छ होइन। ILO 169 को कार्यान्वयनको कुरा पनि हामीले उठाइराखेका छौँ। ILO 169 चाहिँ मान्नुपर्छ कि पर्दैन? ILO 169 यो सरकारले नमानिरहँदाखेरि युएनले होइन, युएनले पनि चाहिँ यसको विरुद्धमा चाहिँ एक्सन लिनुपर्छ। यो कुरा चाहिँ युएनसम्म पनि पुग्नुपर्छ होइन, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्गठनहरूसँग पनि पुग्नुपर्छ र त्यो पुर्याउँछौँ हामी, पुर्याएर जसरी पनि चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँछौँ। यो आन्दोलन विशुद्ध न्यायको आन्दोलन हो। यो आन्दोलन विशुद्ध प्राकृतिक रूपमा रहन पाउने जुन चाहिँ एउटा चाहिँ प्राकृतिक रूपमा रहनको लागि चाहिँ हामीले जुन हिसाबले चाहिँ प्रकृति संरक्षणको कुरा हो, त्यहाँको चाहिँ जैविक विविधताको संरक्षणको कुरा हो, त्यहाँको चाहिँ रोजगार संरक्षणको कुरा हो, त्यहाँको चाहिँ आर्थिक संरक्षणको कुरा हो, त्यहाँदेखि लिएर सबैभन्दा ठुलो कुरा चाहिँ सांस्कृतिक संरक्षणको कुरा हो, सांस्कृतिक धरोहरको संरक्षणको कुरा हो।
सांस्कृतिक एउटा धरोहरको संरक्षण हो।
त्यसले गर्दा यो आन्दोलनलाई गलत तरिकाले नलिदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु र यो आन्दोलनलाई तपाईँहरूले सकेसम्म भौतिक रूपमा उपस्थिति भएर सहयोग गरिदिनुहोस्, सक्नुहुन्न नैतिक रूपमा उपस्थिति भएर सहयोग गरिदिनुहोस्। र सँगसँगै अहिले त यो फेसबुक छ, युट्युब छ, अनेक च्यानलहरू छ होइन, यो सबै तहबाट चाहिँ यो आन्दोलनलाई साथ र समर्थन प्रदान गरिदिनुका लागि म हार्दिक विनम्रपूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु।
नेतृत्वज्यूहरू, यहाँ आज हामी तमोर करिडोर बन्दको तेस्रो दिनको चाहिँ दिनमा यो तमोर करिडोरमा छौँ र यो तमोर कोरिडोरको ठिक अहिले 4:30 भएको छ। त्यो 4:30मा चाहिँ हाम्रो यो बन्द चाहिँ अहिले पनि केही निर्णय नआएकोले गर्दाखेरि, वार्ता नभएकोले गर्दाखेरि यो बन्दलाई निरन्तरता दिँदै अगाडि बढ्ने छ भनेर पनि जानकारी गराउन चाहन्छु। र यो बन्दको यो आज तेस्रो दिनलाई सम्बोधन गरिदिनुको लागि धनकुटाका प्रदेश नम्बर 1 पुनर्नामाङ्कन समिति अभियानका धनकुटा संयोजक र पूर्व चाहिँ आदिवासी जनजातिका अध्यक्ष पनि सञ्जय सन्तोषी राईज्यूलाई, पत्रकार पनि होइन, धेरै उहाँको धेरै भूमिका रहेको पुराना आन्दोलनहरू चाहिँ धनकुटाको ठुलो आन्दोलनहरू उहाँबाट नै भएको पहिचानको आन्दोलनहरू हामीले महसुस गरेका छौँ। सञ्जय सन्तोषी राईलाई यो कार्यक्रम र भोलिको यो बन्द चाहिँ निरन्तर रहेको जानकारी गराइदिनु हुनको लागि यो कार्यक्रमलाई सम्बोधन गरी समापन पनि गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो शिवाङ भाइलाई, कार्यक्रमका संयोजक। अब यो मुकुलुङको जुन आन्दोलन अहिले तेस्रो दिनदेखि चलिरहेको छ, अहिले पनि राज्य पक्ष टसमस भएको छैन र मुकुलुङमा जुन काम सुरु गरिएको छ जबरजस्त रूपमा केबल कार, यो चाहिँ प्राकृतिक सम्पदामाथिको ठाडो हस्तक्षेप र यो धार्मिक आस्थामाथि ठुलो चाहिँ दमन र चाहिँ यो जैविक विविधता नाश गर्ने खालको जुन कामहरू सुरु गर्ने जुन एउटा व्यक्तिलाई, एउटा व्यापारीलाई चाहिँ अगाडि सारेर त्यहाँ दर्जनौँ तिनका छाया पछाडि सेवा सुविधा र चाहिँ त्यसका चाहिँ हिस्सा लिने चाहिँ जुन मान्छेहरू चाहिँ अगाडि या भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो।
दाइ आउनु, पत्रकारै भइगयो।
किनभने यो राज्य किन त्यसमाथि लागि पर्यो? यो अहिले हामीमाथि जुन हाम्रो जुन जैविक विविधता, धार्मिक आस्था को जुन एउटा धरोहर जुन मुकुलुङ माथि चाहिँ राज्य स्वयं लागेर यो दमन गरिरहेको छ र एउटा व्यक्तिलाई पोसाउनको लागि व्यक्तिको लाई अगाडि सारेर धेरै नेताहरू, धेरै शीर्षस्थ दलका नेताहरू चाहिँ त्यो अवसर लिने जुन दुस्साहस गरिरहेछन्, यसको हामी घोर भर्त्सना गर्छौँ। र यो एउटा धार्मिक आस्थामाथि चोट पुर्याउने र एउटा प्राकृतिक एउटा चाहिँ जैविक विविधतामाथि चाहिँ जुन क्षति पुर्याउने खालको परियोजना लिएर त्यहाँ काम सुरु गराइएको छ। यो तुरुन्त तुरुन्त रोक्नुपर्छ। यो हामी हाम्रो पहिचान, अस्तित्व र आस्थामाथि ठुलो चाहिँ जुन दमन गरिएको छ, ठुलो चाहिँ एउटा हस्तक्षेप गरिएको छ, यसमा सबै सचेत मान्छेहरू हामी ले यसको प्रतिकार गर्नुपर्छ। र यो आन्दोलन या हाम्रो स्थानीय तहमा मात्रै होइन, यो नीति निर्माण गर्ने अथवा निर्णय गर्ने जुन सङ्घ छ काठमाडौँ, त्यहाँ पनि यो आन्दोलनलाई अगाडि बढाएर अब सशक्त रूपमा गरिएन भने राज्यले हाम्रो जुन मुटु छामिरहेका छ, राज्यले हाम्रो जुन काम कारबाहीलाई चाहिँ हेरिरहेको छ, यसलाई चाहिँ सशक्त बनाएर चाहिँ अब निर्णायक तहमा, निर्णायक क्षेत्रमा, निर्णायक स्थलमा समेत अब आन्दोलनलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ। र यो कुरामा हामी अगाडि बढ्नुपर्छ। र जुन प्रदेश सरकारले हामीलाई चाहिँ वार्ताको लागि बोलाए पनि यो प्रदेशबाट निर्णय नभएको हुनाले प्रदेशसँग यसले वार्ताको कुनै औचित्य नै देखिँदैन। त्यो वार्ता गरेर यसको निर्णय पनि हुन सक्दैन। त्यस कारणले यो सङ्घ सरकार, सङ्घीय सरकारबाटै निर्णय भएको हुनाले सङ्घमै हाम्रो आन्दोलन चाहिँ अब सशक्त बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र यो कुरा राख्दै आज 3 दिनदेखि लगातार साथीहरू हुनुहुन्छ, स्वास्थ्यको कारणले म निकै दिन अनुपस्थित रहेँ र आज तपाईँहरूको एउटा भावना, तपाईँहरूको चाहिँ उत्साह, तपाईँहरूको जुन आन्दोलनको कुरालाई चाहिँ एकबद्धता जनाउन के अरे कोशी नाम खारेजी 1 नम्बर प्रदेश पुनः नामाङ्कन सङ्घर्ष समितिका संयोजकको तर्फबाट ऐक्यबद्धता जनाउँदै यो आन्दोलन निरन्तर जारी रहनेछ र अझै सशक्त हुन्छ र यो आन्दोलनले एउटा सार्थक परिणाम ल्याउँछ र यो राज्यले दमनको नीति लियो भने यसले नेपालमा 15 देखि 20 वर्ष पछाडि नयाँ नयाँ परिवर्तन खालको जुन एउटा घटनाक्रमहरू छ, यही आन्दोलनबाट अर्को परिस्थिति निर्माण भएर साँच्चै पहिचान अस्तित्वको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना यही आन्दोलनले जन्माउँछ भन्ने परिणाम ल्याउँछ भन्ने मैले आशावादी राखेको छु। हस्, सबैलाई धन्यवाद, अभिवादन।
धन्यवाद। तमोर करिडोरको यो दृश्य र यहाँ जुन आन्दोलनको मैदानमा रहनुहुने आन्दोलनमा संलग्न उहाँहरूसँगको यो भनाइराखेँ र वास्तवमै भन्नुपर्दा एउटा धार्मिक आस्थाको केन्द्र, एउटा यति ठुलो ऐतिहासिक धार्मिक आस्थाको केन्द्रमा चाहिँ आज अतिक्रमण हुने प्रयासहरू भइरहेको छ र यसबारेमा चाहिँ नो केबल कार भनेर चाहिँ आन्दोलन गरिरहनुभएका आन्दोलनकारीमाथि गोली प्रहार भएपछि अहिले यो जुन खालको चाहिँ आन्दोलनको माहौल तातिएको छ, तमोर करिडोर क्षेत्र बन्द छ, त्योसँगै तेह्रथुमबाट ताप्लेजुङ प्रवेश गर्ने सडकहरू पनि ठप्प छन्, मेची राजमार्ग ठप्प छ। यो विषयमा यो विषम परिस्थिति सिर्जना भएको छ र यसबारेमा राज्यले समयमै आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ र यो आन्दोलनको बारेमा साथ दिनुपर्छ भन्दै म पनि यो तमोर करिडोरबाट बिदा हुन्छु। हवस् त, नमस्कार।